नेपालमा दैनिक 6 जना महिला पाठेघरको मुखको क्यान्सरबाट संक्रमित हुने गरेका छन्। तीमध्ये दैनिक 4 जना महिलाले ज्यान गुमाउने गरेका छन्। यो तथ्याङ्क पाठेघरको मुखको क्यान्सरको डरलाग्दो तथ्याङ्क हो। त्यसैले यो समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले नै सरकारले किशोरीहरूलाई लक्षित खोप अभियान सञ्चालन गरिरहेको छ। सरकारले सञ्चालनमा ल्याएको ह्युमन प्यापिलोमा भाइरस एचपीभी खोप एकदम सुरक्षित र प्रभावकारी भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले समेत प्रष्ट पारेको छ। तर सरकारले निशुल्क सञ्चालनमा ल्याएको एचपीभी खोपले महिलाहरूमा बाँझोपना गराउने तथा यसले नकारात्मक प्रभाव पार्छ भन्ने जस्ता टीका टिप्पणीहरू सामाजिक सञ्जालहरूमा फैलिरहेका छन्, जसका कारण कतिपय ठाउँमा किशोरीहरूले खोप लगाउन नमान्ने गरेको महिला स्वयंसेविकाहरूको अनुभव छ।
त्यो कहाँबाट चाहिँ सन्तान उत्पादन गर्ने क्षमता अभिवृद्धि गर्ने कार्यक्रम चाहिँ कम हुने यस्तो हुने रहेछ, यसले गर्दा त्यही भएर हामी नलाउने भनेर चाहिँ अहिले यहाँ कस्तो आइरहेको छ। अनि म्यामले भनिराख्नु भएको छ होइन, हाम्रो सिस्टर हुनुहुन्छ नि त, अनि एकजना यहाँ 10 क्लासको एकजना लेडीले चाहिँ म लाउँदै लाउँदिनँ, घरबाट मलाई भनेकै छैन भनिराखेर यहाँ हामीले कति कन्भिन्स गऱ्यौँ। हाम्रो वडा सदस्य गायत्री पुडासैनीले पनि भनिराखेर एउटा भिडियो बनाएर लिएर जानुभयो होइन, त्यस्तो अवस्था छ।
यो एचपीभी खोप चाहिँ म्यासेज चाहिँ बाहिर एकदमै नराम्रो आइराखेको छ, किनभने यो खोप चाहिँ सबै स्कुलको बच्चाहरू जुन कि 6 क्लासदेखि 10 क्लाससम्मको लेडिज बच्चाहरूलाई चाहिँ खोप लगाउने भनेर हामीले यो कार्यक्रम सुरुवाती गर्ने चरणमा चाहिँ।
नेपाल सरकारले निशुल्क रूपमा प्रदान गरिरहेको एचपीभी खोप नेपालमा पहिलो पटक प्रयोगमा ल्याइएको भनी होइन। सन् 2006बाट 4वटा देशहरूमा यो खोप सुरु गरिएको थियो। एचपीभी खोप प्रयोगमा ल्याउनेमा नेपाल सहित 146वटा मुलुकहरू रहेका छन्। अमेरिका, क्यानाडा जस्ता युरोपियन मुलुकहरूले समेत यो खोप प्रयोगमा ल्याइसकेका छन्। विकसित मुलुकहरूले प्रयोगमा ल्याइसकेको एचपीभी खोप विश्व स्वास्थ्य संगठन WHOबाट मान्यता प्राप्त खोप हो। पाठेघरको मुखको क्यान्सरका लागि प्रभावकारी मानिएको यो खोप विकसित मुलुकहरूले सुरु गरेर मात्रै हाम्रा जस्ता विकसित मुलुकहरूमा आइपुगेको हो। एचपीभी खोप सुरक्षित र प्रभावकारी भएको WHOका साथै युनिसेफ, अमेरिकाको नेसनल मेडिसिन अफ लाइब्रेरी जस्ता निकायले प्रष्ट पारेका छन्। साथै एचपीभी खोप र बाँझोपनाको कुनै पनि सम्बन्ध नभएको, अर्थात् एचपीभी खोप बाँझोपनाको कारक नभएको नेसनल मेडिकल अफ लाइब्रेरीले गरेको अध्ययनले पनि प्रष्ट पारेको छ। नेपालमा पनि एचपीभी खोप नेपालको ऐन अनुसार नै औषधि व्यवस्था विभागबाट मान्यता पाएर सञ्चालनमा ल्याइएको हो।
यो र्युमर आउने क्रम हुन्छ। हामीले पनि मिसइन्फर्मेसनलाई चिर्नको लागि हामीले इन्फर्मेसन दिइ पनि राखेका छौँ। हामीले के भनिराखेका छौँ भने खोप ऐन छ, त्यो खोप नेपालमा कस्तो ल्याउने, कस्तो खोप प्रयोग गर्न पाइन्छ भन्ने एउटा गाइडिङ डकुमेन्ट हो, त्यो कानुन हो। त्यो कानुन हामीले मानेनौँ भने हामी कारवाहीमा पर्छौँ। र त्यहाँ के लेखिएको छ भने यो विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त खोप र नेपालको औषधि व्यवस्था विभागमा दर्ता भएको खोप मात्र प्रयोग गर्नुपर्नेछ। त्योभन्दा उताको खोपहरू हामीले प्रयोग गऱ्यौँ भने हामी कारवाहीमा पर्छौँ। त्यो हामीलाई पनि थाहा छ, हामीले अरू खोपहरू प्रयोग गर्न मिल्दैन र गर्दैनौँ।
क्यान्सर जितेर नयाँ जीवन पाएकी नायिका मनिषा कोइराला रोग लाग्नुभन्दा रोगबाट जोगिनु महत्त्वपूर्ण भएको बताउँछिन्, जसका लागि एचपीभी खोप नै एक प्रभावकारी माध्यम भएको उनको बुझाइ छ। त्यसैले खोपप्रति कुनै सन्देह नराखी खोप लगाउन उनले किशोरीहरूलाई अपील गरेकी छिन्।
किनभने तथ्याङ्कले बताउँछ कि म्याक्सिमम मृत्यु आइमाईहरूको चाहिँ नि पाठेघरको मुखको क्यान्सरले भइरहेछ भनेपछि नेपालमा भनेपछि त्यसलाई त रोकिन सक्ने जब हामीसँग भ्याक्सिन छ भने त्यसको उपयोग नगर्नु त हाम्रो धेरै ठुलो मूर्खता हुन्थ्यो, होइन? म चाहिँ नि आभारी छु कि नेपाली गभर्मेन्टले र एउटा मेडिकल टिमले, मैले थुप्रो मान्छेहरूसँग कुरा गरेँ, थुप्रो डक्टर्सहरूसँग, देश विदेशको डक्टर्सहरूसँग सल्लाह गरेँ, सबैले भन्यो कि होइन यो एचपीभी भ्याक्सिन चाहिँ नि एकदमै राम्रो हो र यसले it saves lives.
एचपीभी खोप पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान अन्तर्गत 9 लाख भन्दा बढी किशोरीहरूले उक्त खोप लगाइसकेका छन्। नेपालमा एचपीभी 16 र एचपीभी 18 प्रजातिको भाइरसका कारण पाठेघरको मुखको क्यान्सर बढी हुने गरेको छ, जसका लागि हाल सञ्चालनमा ल्याइएको खोपले एचपीभी 16 र एचपीभी 18 प्रजातिको भाइरसबाट हुने पाठेघरको मुखको क्यान्सरबाट जोगाउने काम गर्दछ। त्यसैले आम नागरिक यस्ता विषयप्रति आफै सचेत र जागरुक हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।